के आजको फेसियल मैले सकिसकेको छु। आइसको टुक्राले यसरी यो चाहिँ इन्डिङ रहेको छ र फेस एकदमै धेरै ग्लो देख्न सक्नुहुन्छ। सिम्पल ओन्ली कर्ड दहीबाट यहाँले कसरी यो ग्लोइङनेस पाउन सक्नुहुन्छ, यो लुक्स पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। म हजुरलाई यो डेमो देखाउँदैछु। मैले वास गरिसकेको छु, नुहाइसकेको छु, नुहाएर मैले यो भिडियो हजुरलाई प्रस्तुत गरिरहेको छु। सो आउनुहोस्, यो फुल फेसियलको प्याकेज म यहाँलाई देखाउँदैछु। र यसरी मैले यो फेसियल चाहिँ सकेको छु। ब्युटिफुल लाइफमा आज कर्डको स्पेसल फेसियल यहाँको लागि। यसरी इन्डिङमा हजुरले यो लाएर आइसले हल्का मसाज गर्नुभयो भने चाहिँ यहाँको जुन बाहिर जाँदाखेरि मेकअप गर्नुहुन्छ त्यो मेकअपहरू चाहिँ बिग्रिँदैन है, हजुरको वाटर प्रुफ बनाइदिन्छ मेकअपलाई। सो यसले जुन फेसियलहरू गरिसकेपछि पोर्सहरू खुल्या हुन्छ, सरी, त्यसलाई पनि टालिदिने काम गर्छ। सो आउनुहोस्, आजको भिडियो म स्टार्ट गर्दैछु। यो फेसियल मैले कसरी गरेको छु यहाँलाई म देखाउँदैछु। नमस्ते सबैजनालाई स्वागत छ। फेस हेर्नुहोस् न कस्तो भइरहेछ। मेरो हजुरबा खस्नु भएको थियो, सो 5 डेज भयो ननुहाएको, 5 डेज नै भयो भिडियो नबनाएको। सो आज आएको छु यहाँलाई मैले भिडियो लिएर र आज म यहाँलाई कर्डको यानि कि दहीको स्पेसल फेस प्याक बनाउन सिकाउँदैछु। फेसियल 3 स्टेपवाला, 4 स्टेप भनौँ न नर्मल। फर्स्टमा हामी क्लिन्जिङ गर्छौँ, सेकेन्डमा हामी स्क्रब गर्छौँ, थर्डमा हामी प्याक लाउँछौँ, फोर्थमा म हजुरलाई मोइस्चराइजिङ घरमै कसरी लगाउनुहोस् त्यो टोनरको रूपमा हामी नेक्स्ट चिज लाउनेछौँ। सो आउनुहोस्, म यहाँलाई स्टार्ट गर्दैछु भिडियो। फर्स्ट अफ अल हामी दहीबाट गर्दैछौँ। सो मैले ढिला गरिनँ। पहिला चाहिँ हजुरले दही लिनुहोस्। दही रहेको छ, यो दही मैले एउटा बलमा लिएँ थोरै, जुन हामी क्लिन्जिङ गर्दैछौँ। र केही चाहिँदैन स्पेसल दहीले क्लिन्जिङ गर्दा। हजुरलाई कहीँ जान हतार छ, मुख धुनु परेको छ भने यहाँनिर एक्ने निस्किरहेछ, मलाई नुनसुन खाइएन अनि त्यो यताउता घाम भइरहेछ। सो मैले फेसमा आज चाहिँ यो भिडियो बनाउँदैछु। सो फर्स्ट दहीबाट मात्रै फेसलाई यसरी क्लिन्जिङ गरिदिनुहोस्। दहीले मा ल्याक्टिक एसिड हुन्छ, यसले फोहोर अनुहारको जति पनि हुन्छ त्यसलाई सबैलाई बाहिर निकाल्छ, नेचुरली फेसलाई क्लिन्जिङ गर्छ, मोइस्चराइजिङ गर्छ। त्यस्तै गरेर यसले अनुहारको जति पनि नचाहिने फोहोरहरू छ त्यसलाई निकालिदिन्छ। यो बेस्ट क्लिन्जिङ हो हजुरको लागि। यसको रिजल्ट पनि हजुरले तत्काल देख्नुहुन्छ, यसले एकदमै राम्रो रिजल्ट दिन्छ है। र फेस एक दिन गरेरै राम्रो हुने, एक दिन नगरेरै नराम्रो हुने भन्ने हुन्न नि त होइन। तपाईँले गर्न छोड्नुभयो 6-7 दिनसम्म स्किनलाई वास्तै गर्नु भएन भने, लाइक अब मैले 5-6 दिन केही गरेको छैन, त्यसै अर्कै डल टाइप भइहाल्छ कि मान्छेको। अनि कति जेल लाउनु के गर्नु भन्नुहुन्छ होइन। हाम्रो औषधि हजुरले 3 मन्थ लाउनुहोस् भनेर हुन्छ, त्यसपछि लाउनु पर्दैन भन्नुहुन्छ, खानु पर्दैन भने जस्तै हो क्या। मेरै औषधि लाउनु पर्दैन अलिकति राम्रो हुन थालेपछि, तर घरमा त एउटा न एउटा चिज त लाउनु पर्यो नि त, सफा गर्नु पर्यो डेली। हाम्रो पेटलाई भोक लागे जस्तै स्किनलाई पनि मोइस्चराइजिङ गर्नु आवश्यक हुन्छ। सो यसरी यहाँले 5 मिनट्स हल्का हातले यसरी मसाज गर्दै, कसले भन्छ कि आफैले आफैलाई फेसियल गर्नु हुँदैन भनेर, बस गर्न चाहिँ जान्नुपर्छ, नहुने भन्ने हुन्न है। कतिजनाले मलाई भन्नुहुन्छ कि आफैलाई फेसियल गर्नुहुन्न अरे नि हो भनेर। सो यसको एन्सर यो चाहिँ यसरी 5 मिनट्स क्लिन्जिङ गरेर यसलाई सफा पानीले वास गरिदिनुहोस्। ओके, मैले यसलाई सफा पानीले वास गरेको छु। अब सेकेन्ड हामी स्क्रब गर्दैछौँ। स्क्रबको लागि हजुरसँग जे छ त्यो लिनुहोस्। कहिलेकाहीँ हल्का नुनले फेस स्क्रब गरे पनि हुन्छ। चिनी प्रयोग गर्नै हुँदैन भन्ने होइन, चिनीले लगाइराख्नु भयो भने ट्यानहरू चाहिँ हटाउँछ, तर चिनी लगाइराख्नु भयो भने चाहिँ स्किन कालो हुनसक्छ अनि चिनी राम्रो चिज होइन नि त होइन, स्किनलाई असर गर्छ। सो कहिलेकाहीँ चाहिँ हजुरले 15 दिन 1 महिनामा अलिकति चिनीले स्क्रब गर्न चाहिँ सक्नुहुन्छ है। अनि नेक्स्ट हजुरले चामलको पिठोले पनि स्क्रब गर्न सक्नुहुन्छ, सुजीले पनि गर्न सक्नुहुन्छ। अलिकति हल्का खस्रो चिजले अनुहारलाई रगड्नु होइन, भित्रबाट पोर्सहरूलाई खोल्नु, स्किनलाई जगाउनु, त्यसलाई स्क्रब भन्छ। सो म आज अलिकति जेठी मधुले गर्दैछु। तपाईँलाई अप्सन है, जे छ हजुरसँग जेठी मधु छ भने त्यसैले गर्नुहोस्। थोरै खस्रो खस्रो चिज होस्, मैले यति मात्रै भनेको। र हामी यसमा मिक्स गरिदिँदैछौँ दही।
दही र जेठी मधुले गर्दैछु। मैले भने अलिकति यसमा नुन राखेर पनि गर्न सक्नुहुन्छ, थोरै चिनी राखेर पनि गर्न सक्नुहुन्छ, एज you विस है। यो चाहिँ यहाँलाई अप्सन रहेको छ। र यसरी यसले सेकेन्ड स्क्रब गरिदिनुहोस्, जस्ट 2 मिनट्स, हल्का हातले, धेरै साह्रो साह्रो होइन। जस्तो तपाईँको यहाँ ब्ल्याकेट्सहरू हुन्छ यो ठाउँमा चाहिँ अलिक साह्रो गरिदिनुहोस्, यसरी यसरी ब्ल्याकेट्सहरू यसले निकालिदिन्छ। यसले चाहिँ स्किनमा हल्का, फेरि सेन्सिटिभ स्किन चाहिँ एकदमै छुनै नहुने स्किन छ भने त तपाईँले यसरी स्क्रब गर्नुभयो भने त सबै घाउ हुन्छ है, ऱ्यासेसहरू आउँछ, डाबरहरू होइन, त्यो हुन्छ। सो यसरी स्क्रब गरिदिनुहोस्। स्क्रब 2 मिनट्स गरे पनि हुन्छ, 1 मिनट्स गरे पनि हुन्छ। सो मेरो फेस त अब चलाइरहेको फेस हो, सो मैले धेरै बेर गरिनँ। यसलाई सफा पानीले वास गरिदिनुहोस्। ओके, हेर्न सक्नुहुन्छ मैले स्क्रब गरेको छु, कुलिङ फिल भइरहेछ। अब थर्ड हामी प्याक लाउँछौँ। धेरै केही चिज लगाउँदा मात्रै स्किन राम्रो हुन्छ भन्ने होइन, होइन। प्याकको लागि ओन्ली चामलको पिठो र दही, दही र चामलको पिठोको जुन मिश्रण हुन्छ त्यसलाई हजुरले प्याकको रूपमा लगाउन सक्नुहुन्छ। मसँग यहाँ थोरै जेठी मधु पनि उब्रिएको छ, सो मैले यहीँ राख्दै है, तर आवश्यक छैन है, नहाले पनि हुन्छ, छ भने राखिदिनुहोस्, छैन भने दही र जुन चामलको पिठो छ, चामलको पिठोमा भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ, एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ होइन। यसले स्किनमा नेचुरल व्हाइटनिङ प्रपर्टिज हुन्छ। त्यस्तै गरेर तपाईँको स्किन टाइट पनि गर्छ, तपाईँको यसले स्किनबाट एक्स्ट्रा ओइलहरूलाई पनि निकाल्छ, स्किनलाई नेचुरल ग्लो पनि बनाउँछ। सो चामलको पिठो यसरी राखिदिनुहोस्, हेर्नुहोस् है, यसरी स्किनलाई एकदमै टाइट बनाउँछ। लगाइराख्नुभयो भने तपाईँको चाउरी पनि आफै हराउँछ स्किनबाट। यसरी राखिदिनुहोस्, म नुहाउँदैछु, सो मैले घाँटीतिर पनि राख्दैछु यसलाई। नुन नखाए जस्तो मान्छे त सिधै हजुरबासँगै जाने बेला भइसक्यो मेरो। यसरी चामलको पिठोको प्याक बनाएर लगाइदिनुहोस्। र अब 20 मिनट्सदेखि 30 मिनट यसलाई स्किनमा राखिदिनुहोस्। र म चाहिँ अब नुहाएर निस्किन्छु ल। यो यता घाँटीतिर पनि लगाइदिनुहोस् नुहाउने भइसकेपछि। र यसलाई मजाले नुहाएर निस्किनुहोस्। नुहाउँदै हुनुहुन्छ भने यसलाई फुल बडी पलिसिङ पनि गर्न सक्नुहुन्छ। चामलको पिठो कति नै खर्च लाग्छ र दही र चामलको पिठो 20 मिनट अगाडि पुरा शरीरमा लगाइदिनुहोस्। काखीहरूमा कालो छ भने, जाङहरूमा तपाईँको कालो छ भने त्यसलाई ठिक गर्छ होइन, र केही एलर्जीहरू भइरहेछ भने त्यसलाई पनि राम्रो गर्छ। सो यसरी चामलको पिठोलाई लगाएर र दही र चामलको पिठोको मिश्रण जुन हुन्छ यसलाई लगाएर 30 मिनट्स राख्नुहोस्। 30 मिनट्स पछाडि वास गर्नुहोस्। म चाहिँ अब नुहाएर निस्किँदैछु, त्यसपछि म यहाँलाई देखाउँदैछु, हेर्नु होला। र म टोनर हजुरलाई बनाएर लगाउन सिकाउनेछु। यसलाई 30 मिनट्स अथवा 20 मिनट्समा यहाँले वास गर्नुहोला। ओके, मैले वास गरेको छु आफ्टर 25 मिनट्स, माइन्ड नगर्नु होला। र तपाईँको जुन दहीहरू लगाएपछि यो जुन यस्तो चिल्लो चिल्लो हुन्छ नि स्किनमा, यहाँलाई यस्तो फिल भयो भने एउटा काँक्राको टुक्रा लिनुहोस् र यसरी एकछिन रब गरिदिनुहोस्, अथवा एलोभेरा जेलले यहाँले मसाज गर्दै पनि हुन्छ, अथवा त्यो चिल्लोले हजुरलाई केही असर पनि गर्दैन है। र यसरी काँक्राको टुक्राले रब गरिदिनुहोस्। यहाँ टोनर हुन्छ, यसरी यसको रस निकाल्न सक्नुहुन्छ यसरी। ओके है। अनि यसरी गरिसकेपछि अब हजुरले टोनर लगाइदिनुहोस् र 20 मिनटसम्म राखेर सफा पानीले वास गर्नुहोस्। एलोभेरा जेललाई पनि लङ टाइम राखिराख्नु, only aloe vera gel not good है। र अब हामी टोनरको रूपमा म यहाँलाई एउटा भिटामिन सीको क्याप्सुल लगाउनुहोस् भन्दैछु। यो भिटामिन सीको क्याप्सुलले मैले कस्टमरलाई यो औषधि बनाइदिँदा बनाइदिँदा नि मेरो हात जति सबै काटेको छ भने हेर्नुहोस् न, कुनै ठाउँै बाँकी छैन यो अम्लाहरू। र यसरी यसमा एलोभेराको जेल मिक्स गर्नुहोस्, भिटामिन सीको क्याप्सुल र एलोभेराको जेल काँक्राले एकछिन मसाज गरेर र यसलाई लगाइदिनुहोस् स्किनमा।
यसरी र छोडिदिनुहोस् 20 मिनट्स। त्यसपछि सफा पानीले वास गर्नुहोस्। म बाहिर जाँदैछु आज, सो हल्का मेकअप गरेर जान्छु। यहाँले मैले मेकअपको भिडियो बनाउँछु भनिरहेको थिएँ, मसँग खासै मेकअपको सामानै छैन अनि बनाउन लाज लागिरहेको थियो। म यहाँलाई स्पेसल यहाँले सिम्पल मेकअप कसरी गरेर जानुभयो भने चाहिँ हजुरको स्किनमा असर गर्दैन फाउन्डेसनहरूले, जति गर्नुपर्ने त्यति, त्यो यहाँलाई म सिकाउँछु। र यसलाई छोडिदिनुहोस् नर्मली 20 to 25 minutes. त्यसपछि हल्का आइसको टुक्राले यसलाई सफा गरिदिनुहोस्। यसलाई म 20 मिनट्स पछाडि आइसको टुक्राले सफा गरेर वास गर्नेछु। आफ्टर that हल्का मेकअप गरेर जानेछु। आइसको टुक्राले मसाज गरिसकेपछि मेकअप पनि बिग्रिँदैन। सो यो भिडियो यसरी यहाँले बनाउन सक्नुहुन्छ। कस्तो लाग्यो आजको भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. आफ्नो ख्याल गर्नुहोस्। Bye bye.